रवि बालेन रासोपाको ककपिटमा, बालेनको बागचाल कंग्रेसीको लर्को, कुलमानलाई हाई भोल्टेज झड्का।
नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। कुरा त मिलिसक्यो रे त, अब त रवि बालेन एउटै जहाजका दुई पाइलट। क्र्यास चाहिँ नहोस् है। उहिले ओली र प्रचण्ड यसरी नै हौसेर एउटै जहाज चलाउन कम्मर कसेका थिए, च्याप्प लगेर डाँडामा ठोक्काइदिए। ती वृद्धका कुरा भए, तर यी दुई युवासँग सारा नेपालीले आशा राखेका छन्। खबरदार है, जहाज राम्रोसँग गन्तव्यमा पुर्याउनु पर्छ नि। कम्मर कसेर तीन भाइ लागि परेकै छन्। बड्डाहरूसँग खुरापाती दिमाग छ नि। बाहरू पनि केटाहरू आए भनेर बकुल्ला खोज्न त नजालान्। होस पुर्याएर दुई भाइ मिलेर बाहरूलाई आराम गर्न लगाउनु पर्छ भन्छन् है। अब त बाहरूले आराम गर्ने, छोराहरूले शासन गर्ने अनि नेपाललाई साँच्चीकै स्वर्ग बनाउने होइन र?
झ्याप्प गालामा कालो दारी, शत्रुका लागि सिस्नो घारी, समर्थकका लागि फुलबारी। अब एउटै फ्रेममा दुवैजना देखिने गरी हुँदैछ रे अन्तिम तयारी। राजनीतिको एउटै डुङ्गा सैर गर्न रवि बालेन सहमत भए रे। कुनै भवितव्य आई नपरे, ओली देउवाको आँखा नलागे, किन्तु परन्तु केही नभनी दुवै नेता एउटै जेटका दुई पाइलट भएर ककपिटमा बस्न सहमतका समाचारहरू सार्वजनिक भएकै छन्। तर ओली प्रचण्डले यसअघि नै अभ्यास गरेर दुर्घटनामा परेको नेकपाको जहाज जस्तो क्र्यास गराउने छुट चाहिँ छैन नि।
हामी सबैजना चाहिँ एकपाको पक्षमा छौँ। अस्तिदेखि नै यो वार्ताको सिलसिला चाहिँ कायमै छ। अब एक दुईजनाले मात्रै गरेर यो चुनाव सम्भव छैन, चुनावमा जानु नै पर्ने हुन्छ। तर जाने बेलामा चाहिँ जति पनि हामीसँग चाहिँ वैकल्पिक शक्तिहरू हुनुहुन्छ, त्यो वैकल्पिक शक्ति प्लस जेनजी सबैजना मिलेर चाहिँ अगाडि बढ्नु नै पर्छ भन्ने नै एकदम पोजिटिभ खालको चाहिँ भित्र निष्कर्ष पनि निस्कियो र एकदम राम्रो वार्ता भएको छ।
पार्टी वरीयताको हिसाबले रवि सभापति कायम र त्यसपछि दोस्रो वरीयतामा बालेन रहने र उनलाई रासोपाले प्रधानमन्त्रीको रूपमा अघि सार्ने सबको ड्राफ्ट तयार हुँदैछ रे। हामीले यो समाचार तयार पार्दासम्म रवि बालेनका कोर टिम घनीभूत रूपमा मस्यौदाको खेस्रा कोर्न लागेका छन्। अब तपाईँ एमाले पनि होइन, झाले माले त झन् हुँदै होइन, कङ्ग्रेस पनि होइन र मासिएको माओवादी पनि होइन भने सायद यो समाचार सुन्न हतारिएको नै हुनुपर्छ। त्यही भएर सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो समाचार घर घरमा पुर्याउन एकपटक सेयर गर्दा तपाईँको के जाला? आफूले राजनीतिको रोल मोडल मानेका दुई हस्ती एकै ठाउँमा देखिँदा खुसी सेयर गर्न धेरै सोचिरहनु पर्छ र रवि बालेनलाई रुचाउने तपाईँ समर्थकको दिल पनि त उही भारतीय सिनेमाका खलनायक गुलशन ग्रोभरको डायलग जस्तो दिल गार्डन गार्डन हो गया भएको होला त होइन र? असाध्यै बालेन शाह एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्रबाट चुनाव लड्ने चर्चाले चिसोमा समेत राजनीति गरमाएको छ पो भन्छन् त। कुरा के हो? नपत्याए बालेनको नाम सुन्दा बान्ता गराउन झैँ गर्ने ओलीको मुखबाट यो रियाक्ट सुन्ने पो हो कि?
जित निश्चित छ बालेन शाह र तपाईँमा प्रतिस्पर्धा भयो भने।
ओलीबालाई कस्तो बालेन फोबिया भएको हौ? त्यही गिरिबन्धु जग्गामा 10,000 करोड नीतिगत भ्रष्टाचार गरेको आरोप लगाएपछि नै हो बा यस्तो साह्रो बालेनसँग बाङ्गिएका। होइन भने मेयर भएपछि तबला दिएर सम्बन्ध त सुधारेकै थिए क्यारे त। हुन त बालेनले त्यही तबलाको तालमा ओलीलाई बजाएपछि रिसले भाउन्न भएका बा बालेनको नाम सुन्नै चाहँदैनन् पनि भन्दा रहेछन्। अब रवि पनि मिसिएपछि कतै ओलीबा र देउवाको राजनीतिक बसाइसराई त हुँदैन। भ्रष्टाचारीको कानमा कर्कश हुने गरी घन्टी बजाउँदै, लौरो लगाउँदै, पाता फर्काउँदै जेलमा कोच्ने कुरा पो गर्दा रहेछन् त। बाहरूले त बुढेसकालमा जेलै जानुपर्ने गरी त के बिराएका होलान् र होइन? गरे पनि आसेपासेले स्वकीय सालासाली झोले झ्याम्टे मार्फत पो होला त, कि होइन हौ? तर्कको लागि त जुन औलामा विष लागेको छ त्यही झर्नुपर्छ भन्दिँदा नि भइगयो नि, होइन कि के हो? रवि बालेनले अहिले सुरुमा दुई बीच शक्ति बाँडफाँड गरेर अरूलाई समेट्न थालेका छन् रे। यसमा तेस्रो शक्तिका रूपमा देखिएका कुलमानलाई पनि समेटेर लाने गरी गृहकार्य भइरहेको सुनिन्छ। राजनीतिको बागचाल खेलिरहेका बालेनसँग कुलमान पनि पटक पटक छलफल संवादमा जोडिएकाले तीन शक्ति एक ठाउँमा उभिँदा पुराना ओली देउवा प्रचण्डको राजनीतिक डम्फु बज्ने त होइन।
हरेक प्रकारका मान्छे, हरेक प्रकारका जेनजी, हरेक उमेर समूह जसले चाहिँ एउटा सकारात्मक परिवर्तनको, एउटा समृद्ध नेपालको चाहिँ अपेक्षा गरेका छन्, सबैजना सँगै आउनै पर्छ हैन। अब आजको दिनमा रक्षा पनि आयो, रिजन जस्तै अरू जुन जुन जेनजीको टिमहरू हुनुहुन्थ्यो जसले चाहिँ अब एक हिसाबले ल सहअस्तित्व हुनुपर्छ, सबैजना आएर चाहिँ अब यो कुरा आजको दिनमा सँगै नभए विकल्प छैन भन्दै गर्दा आन्दोलन अब दोस्रो चरणमा त पुग्नु पर्यो नि त। सडकबाट पाउन सक्ने उपलब्धि हामीले पायौँ है। सबैजनाले प्रश्न गर्नुहुन्छ कि आजको दिनमा चुनावको लागि मात्र गराएको हो त, चुनावको लागि मात्र गराएको हो त, तर नागरिकलाई जनतालाई यति सचेत बनाएर चुनाव कहिले गराउन सकिन्थ्यो त?
राजनीतिक कोणबाट यसरी पनि विश्लेषण हुन थालेको छ है। जेनजीलाई पनि साथै लिएर अगाडि बढेका बालेनले हर्कलाई चाहिँ किन छुटाएका होलान्? पूर्वबाट राजनीतिको शङ्खघोष गरिरहेका हर्क पनि चुनौतीकै रूपमा उभिएका छन् क्यारे। बालेनप्रति रिसले शब्दको बौछार गर्दै हिँडेका हर्कलाई पनि यसो छेउमा राख्दा पार्टीको घडेरी अपुग हुँदैन थियो होला त। रिसले फेसबुकबाट नै कुटौला जस्तो गरिसके त। रवि बालेनहरूको क्रेजले डराएरै हो कि के हो, कङ्ग्रेसभित्र 60 लागेका युवा नेताहरूले चुनावै नलड्ने रे त। कुरा सुन्नै भएको होला नि। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा अब बाख्रा चराउन जाने रे पनि भन्दा रहेछन्, होइन होला कि? अब देउवा र ओलीले पनि ठाउँ खाली गरेर राजनीतिक अभ्यास गरेको भए राम्रै हुन्थ्यो होला त, होइन र?
कुपन्डोलमा कुम्लो बोकेर नेताहरूको लाइन सरे त होइन, अचेल महाराजगञ्ज गुन्डुभन्दा कुपन्डोल पो इपिसेन्टर बनेको छ त। के कुरा गरिरहेको भन्ठान्नु भयो होला। उही क्या अहिले रानोसँग माहुरी झुम्मिए झैँ बालेनसँग जेनजीदेखि नेताहरूसम्म झुम्मिएका कुरा। पुराना दलका भाइरल नेताहरू चन्द्र भण्डारीदेखि सुनिल शर्मासम्म पुगेकै छन्। बाबुराम भट्टराईदेखि अमरेशसम्मले शाहसँग दर्शन भेट गरिसके रे त। रवि त बालेन पछि लागेकै छन् अनि कुलमान पनि बालेनसँग गहन गफमै रहेछन्। काङ्ग्रेसका नेता चन्द्र र सुनिल त कहिले रवि निर्दोष हुन्, कहिले बालेन ठिक भन्दै हिँड्छन् त। कि काङ्ग्रेसका यी जेनजी रवि बालेनकै पार्टीतिर आउन लागे? बाबुरामलाई पनि यिनीहरूकै तागतमा राजनीति गर्ने लोभ पलाएकै हो त।
हेलो नेताजीहरू, कुपन्डोललाई इपिसेन्टर बनाएर ठुलो भाँडोमा खिचडी पाक्दैछ रे त होइन? जनताको घर दैलोमा यो भतेर चाहिँ कहिले पुग्ने हो कि फागुन 21 नै कुर्नु पर्ने हो? फागुन 21 पनि अलमलमै छ अरे त। काठमाडौँको कल्याङकुलुङ छलेर ललितपुरमा ह्वार्का ह्वार लर्को हालेर अनुहार लुकाउँदै क्यामेरा झुक्क्याउँदै नेताहरूको म्याराथन दौड चलिरहेको छ भन्दा रहेछन् त। के आइलाग्यो हँ? शक्तिका लागि रातारात सुरुवाल सुर्किएरै कुद्नु परेको हेर त, पुसको चिसोमा मुखियाहरूको दुःख।
सागर ढकाल देख्न सक्छौँ। चन्द्र भण्डारी, सागर ढकाल, चन्द्र भण्डारी यति बेला हामी, त्यसै गरी बालेनका सहयोगी सुनिल लम्साल पनि हामी देख्न सक्छौँ।
बेहुलीलाई घुम्टोले छोपे जस्तै नेताहरूलाई चुनावले छपक्कै छोपेको हो र? चुनावकै चटारोका लागि नेताहरूको यस्तो साह्रो हतारो त नहुनु पर्ने हो। चुनाव आउन अझै समय छ त होइन र? त्यो पनि ग्यारेन्टी त छैन भन्छन् अर्का थरी त फेरि। बालेनको बलमा राजनीतिको खिचडी पाक्दैछ भन्दा रहेछन्। अरू त अरू कङ्ग्रेसका दुई भाइ सुनिल शर्मा र चन्द्र भण्डारी पनि टपरा बोकेरै भतेर थाप्न पुगेका हुन् त। राजनीतिक वृत्तमा यस्तै चर्चा छ त हौ। भेट्नेहरूको भिड हेर्दा त नयाँ अनुहार मात्रै नभएर शक्तिका लागि नयाँलाई काँध हाल्न पछि नपर्ने पुरानै भोटो फटाएकाहरू पनि देखियो त।
मेरो सुझाव तपाईँ नयाँ र वैकल्पिक भन्नेहरू जति पनि छन्, मेरो त 20 वर्षदेखिको सपना हो, त्यसलाई पुरा गर्न एक भएर अगाडि बढ्नुहोस्, त्यसमा सद्भाव रहन्छ।
पार्टीभित्र प्रतिपक्षको स्केच देखिने सुनिल शर्मा र चन्द्र भण्डारी बालेनलाई भेट्न पुगेको विषयलाई लिएर यी दुई भाइले कङ्ग्रेस छोड्न लागे कि क्या हो भन्नेहरू पनि छन् है। त्यस्तो हो र? यस्तै हो भने बालेनले कङ्ग्रेस फुटाइदिन्छन् पनि भन्दा रहेछन् कि पार्टी परिवर्तन गर्न लाग्नुभयो नेतागण? बालेनले देश विकास नामक पार्टी लिएर राजनीतिमा मुभ हुने मुड बनाएको खबरहरू पनि सार्वजनिक भएका छन् क्यारे। यही बेलामा तपाईँहरू टुप्लुक्क पुग्नुले शङ्काको सुविधा दियो नि होइन र? राजनीतिमा भौतिक उपस्थितिले अर्थ राख्छ भन्छन्, भुइँको टिप्न खोज्दा पोल्टाको खस्ला है। हामी त के भन्छौँ र, दुइटै नाउँमा खुट्टा हालियो भने त किनारामा पुग्ने होइन, पानीमा डुबिन्छ नि। गफको मैजारो गर्नका लागि त बाटो परेर यसो निस्किएको थिए भनेर झारा टारिदिए पनि भयो, तर बुढानीलकण्ठको बुढो एन्टिनावाला टावरले त मान्ला र भनेको।
उसै पनि जेन्जीको आक्रमण र रवि बालेनहरूको सक्रियताले राजनीतिक फिभर बढेर बुस्टर डोज खोजिरहेका देउवा र सिटामोललाई साथी बनाउनु पर्ने अवस्थामा नजिक पुगेका गगनहरूले आफ्नै पार्टीका नेताहरू लुसु लुसु अर्काको क्याम्पमा पसेको कसरी पचाउन सक्लान् र? राति राति विरोधीको मुकाम छिर्नलाई पार्टीले आचरण विपरीतको कार्य गरेको भनेर किन कारवाही नगर्ने भनेर सोध्यो भने नि। हुन त भेट्दैमा पहाड खसिहाल्ने त होइन, तर पनि चुनावको मुखमा प्रतिस्पर्धीसँगको भेट त माने राख्ने भयो नि, होइन र? बालेनले अहिले युवासहित नयाँ राजनीतिक दलका नेतादेखि पुराना र ठुला दलका असन्तुष्ट नेतासँग पनि बाक्लो संवाद गरिरहेका छन्। सायद चन्द्र र सुनिललाई पनि त्यही असन्तुष्टिकै सूचीमा राखेर भेट गरेका होलान्। पार्टीमा असन्तुष्ट हुँदा विरोधीको कित्तामा छिरेर तह लगाउने नीति बोकियो भने त डेरा सर भन्देलान् नि। बालेनले पार्टीको नेतृत्व गरेर राजनीतिमा आए उथलपुथल हुन्छ भन्ने मत बाक्लो छ। अझ रवि, बालेन र कुलमान नै एक ठाउँमा उभिए भने यसले ठुलाको अङ्क गणितै बिगार्ने सम्मको अड्कल सुरु भएको छ। तर राजनीतिक कोर्स कसरी अगाडि बढ्छ र जनताको सामु पुग्छन् भन्ने कुराले पनि अर्थ राख्ला नि, होइन र? दल खोलेर मुलुकलाई दलदलबाट जोगाउँछु भन्दा बालेनका सामु पनि चुनौतीको चट्टान कम छैन है। एकातिर बालेनको राजनीतिक पहुँच विस्तार त हुन्छ, तर सँगसँगै पार्टी राजनीतिका आलोचनाबाट मुक्त हुने मौका उनले पनि पाउने छैनन् नि। त्यति त बालेनले पनि बुझेकै होलान् क्यारे। रविको रासोपा पुरानाको विकल्प भन्दै 79को निर्वाचनमा उभारसहित आयो, अहिले फेरि विकल्प भन्दै बालेन उदाउने कसरत गर्दैछन्। जनताको कोणबाट अब बालेन राजनीतिक शक्तिमा आयो भने रविको रासोपा किन चाहियो भन्ने त हुँदैन। यो पनि त शोचनीय विषय होला नि, होइन र? कतै रवि बालेन वा कुलमानहरू फरक बाटोमा हिँड्यो भने एक अर्काको अस्तित्व नै सङ्कटमा पर्दैन र? अनि जनताको जनमत त सधैँ ट्रायल फेजमै जाने भयो नि, होइन र?
कुलमानका करामत वर्णन गरी साध्य छैन। 18 घण्टासम्मको त्यो अँध्यारो अहिले जेन्जीलाई पो थाहा छैन होला। जेन्जीका मातापिता त भुक्तभोगी नै हुन् नि। त्यसैको भुइँमा आज उज्यालो पार्टी बनेको छ त कुलमान सरको। चर्चित मात्र होइन, जनताले रुचाइएका, जनताले खोजेका कुलमान सरलाई अदालतले भने 3 भित्ता पर उत्याइदियो। ओलीका नाता नपर्ने सालो भनेर नाम कमाएका ती बिचरा हितेन्द्रलाई भँगेराको छाती जस्तो मन पारेर किन हुत्याहाल्नु पर्थ्यो होला? हेर त, आज फ्याट्ट लाएर अदालतले कुर्सीमा बसाइ छाड्यो। पपुलर कुलमानलाई कति भोल्टको झट्का लाग्यो त? काम गर्छु भनेकै थिए त, टेस्ट गरेकै भए पनि हुन्थ्यो। अब अहिले कसरी काम लगाउने होला? अनि मुद्दा हालेर जागिर फर्काउने हितेन्द्रलाई पनि कसरी ती कुलमानसँग काम गर्नु हौ?
बिजुली मन्त्री कुलमान घिसिङज्यू, तपाईँले जबरजस्ती हुत्याइदिएको हितेन्द्रलाई त सर्वोच्चले 360 डिग्री जस्तै फरक्क फर्काएर कुर्सीमा बसाइदियो रे त। कस्तो चमेराको जस्तो चित्त देखाएको हेर त, अहिले कुरी कुरी भो नि। एकमाने मन पार्न हुन्न क्या? आफूमाथि ओलीले कु गरे भनेर स्वतन्त्र पुष्टि नभएका सालोमाथि के रिस फेर्या त?
रिजल्ट दिन सकेन भने चाहिँ फेरि त्यसरी बस्नु पनि हुँदैन। अनावश्यक रूपले किन सरुवा गर्नु पर्यो, यो मान्छे यहाँ, यहाँ मान्छे यहाँ, हैन, मेरो मान्छे त कोही छैन नि त, सबै हाम्रो मान्छेहरू। रिजल्ट दिने मान्छे हामी सबै जसले जसले रिजल्ट दिन्छ त्यही हिसाबले अगाडि बढ्छ। सही व्यक्ति सही ठाउँमा भनेकै त्यही हो। सही व्यक्तिहरू सही ठाउँमा भयो भने मात्रै काम हुन्छ। गलत मान्छे एक ठाउँमा राखिरहेर त्यो काम हुँदैन। काम हुँदैन भने रिजल्ट आउँदैन। त्यसले त्यसको चाहिँ समस्या त्यसको भोग्नुपर्ने त जनताले होला, त्यो देशले होला। मैले कसैलाई पनि, कोही साथीहरूलाई काम गर्नुहोस्, रिजल्ट दिनुहोस् मात्रै भनेको छु।
नाम कुलमान मात्र भएर भो त, व्यवहार चाहिँ हट देखाएपछि अदालतले पनि हाई भोल्टेज झड्का दिएन त। कुलमान जस्तो काबिल मन्त्री मामुली कर्मचारीसँग हारेको हेर्ने रहर त जनतालाई थिएन नि। तर के गर्नु, न्यायालयको आदेश मान्नै पर्ने बाध्यता छ क्यारे। मन्त्रीको रेसबाट प्रधानमन्त्रीका लागि उकालोको घाँटीमा पुगेका जेनजी सरकारका जोसिला मन्त्रीले अलिक कसिलो भएर केही केहीमा चाहिँ बढ्तै कलम चोपेको पो भन्छन् त, कि के हो? होइन भने एकपछि अर्को निर्णयमा धक्का लाग्ने गरेर धमाधम अदालतबाट आदेश नआउनु पर्ने हो। फेरि मन्त्रीज्यूमाथि अदालतको आदेश त सालो काण्डमा मात्र होइन रहेछ नि त, अति गरे खति हुन्छ भन्छन्। यस्तै पारा हो भने त सुशीला सरकार नै बुमर्याङमा पर्ला है। हामी त देखेको भन्दिने हो, खेदेको नसम्झिनु होला।
बरु सालो सुध्रिएर मन्त्रीसँगको सहकार्यमा काम गर्छु भन्न थालिसके। मन्त्रीले सधैँ सम्बन्ध चाहिँ 36को आँकडामा राख्ने हो भने त जनताको घरमा नियमित बिजुली कसरी बल्ला र खै? फेरि इन्भर्टर व्यापारीहरू खुसी होलान् नि।
ऊर्जा मन्त्रीज्यू र म दुवै एनइएको क्याडर हो। मैले 30-35 वर्ष काम गरेँ, उहाँले पनि 30 वर्ष जति काम गर्नुभयो। त्यसैले हामीले यो क्षेत्र दुवैजनाले एकै हिसाबले बुझेका छौँ होला जस्तो लाग्छ। कहाँसम्म भने चिलिमेदेखिको त हामीहरू सँगै सँगै नै एउटै संस्थाहरूमा एउटै खालको अनुभवहरू भोगेर आएका छौँ। चिलिमे बनाउँदाखेरि मैले इलेक्ट्रोमेकानिकल डिजाइन गरेँ, त्यसमा सञ्चालनको रीतिथिति मैले बसालेँ। सोद्धा हुन्छ चिलिमेमा अहिले पनि यो संस्था कर्मचारीहरूलाई। र त्यो चिलिमेले नाफा कमाएर 65 सालमा चाहिँ ऋण तिरिसकेको अवस्थामा ऊर्जा मन्त्रीज्यू त्यहाँ चिलिमेमा जानुभयो र उहाँले त्यसलाई फेरि नयाँ थप आयोजनाहरू त्यसमा थप्नुभयो। तर चिलिमेलाई सक्षम हामीले बनाएका थियौँ।
चिम बोकेर राजनीतिमा च्याइरहेका बिजुली मन्त्रीलाई मङ्सिरमा मात्रै अदालतले अर्थिङ लाग्ने गरी 3 झड्का दिएछ नि त। आफूमाथि हुँदा प्रतिशोध, अरूमाथि हुँदा गतिरोध सम्झिनु भएन क्या? डेडिकेटेड तथा ट्रङ्क लाइन सम्बन्धी मुद्दामा 2082 मङ्सिर 5मा उच्च अदालत पाटनको रिलायन्स स्पिनिङको पक्षमा अन्तरिम आदेश, कुलमानलाई पहिलो झड्का। 2082 मङ्सिर 21 हेटौडा सडक विस्तारका नाममा घरमा डोजर चलाएपछि सर्वोच्चको रोक, कुलमानलाई दोस्रो झड्का। 2082 मङ्सिर 23 गते नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई पुनर्बहाली गर्न सर्वोच्चको आदेश, कुलमानलाई तेस्रो झड्का। अदालतको रोकमै ह्याट्रिक खेपिसकेका कुलमानका लागि यो सुखद सङ्केत होइन। केपी ओली, आर्जु देउवा र दीपक खड्काले कुलमानमाथि कु गरे भन्ने कुरामा त जनता कन्भिन्सै थिए त। जेन्जी आन्दोलन पनि यस्तै गलत प्रवृत्तिको विरुद्धमा थियो नि होइन र? अनि जेन्जी सरकारका मन्त्री कुलमानले चाहिँ चियामा परेको झिङ्गो जस्तो हितेन्द्रलाई किन फुत्त मिल्काएको नि? आफू तालुकदार मन्त्री भएपछि नाथे एकथान आफ्नो मातहतको कर्मचारीलाई पिठ्यौमा फोका उठ्ने गरी काम लगाएर कायल पार्नु पर्दैन? हतनपत्त बिजुली अड्डाको हाकिमबाट हटाएर के के नजिते जस्तो गर्दा अहिले हेर त पहिलो गाँसमा ढुङ्गा लागे जस्तो भएको। तुस त हिजोका ओली र देउवाहरूमा मात्र होइन, अहिलेका कुलमानहरूमा पनि रहेछ भन्ने त अदालतको आदेशले देखायो नि होइन र?
हवस् त, आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।